नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा पेश। नागरिकता विधेयक यही अधिवेशनमा पास गर्न प्रतिनिधि सभाका सांसदहरूको माग। प्रधानमन्त्रीको मन्त्री परिषदका सदस्यहरूसँग भिडियो कन्फरेन्स मात्र भएको सञ्चार मन्त्री बास्कोटाको भनाई। मन्त्री परिषद बैठक नभएको स्पष्ट। घाटाको ओसाका उडानमा नेपाल एयरलाइन्सको तामझाम, पहिलो उडानमा 35% मात्रै यात्रु। साफ अन्डर 15 को फाइनलमा नेपाल, भुटान 6-0 गोल अन्तरले पराजित, फाइनलमा भारतसँग भिड्ने। र बेलायतमा संसद निलम्बन गर्न महारानी एलिजाबेथ द्वितीयको अनुमति, प्रधानमन्त्री जोन्सनलाई सहज अपमानजनक कदम भएको विपक्षी दलको तर्क। नेपाल मिडिया काउन्सिल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक राष्ट्रिय सभामा पेश भएको छ। विधेयकमाथि विरोधको सूचना दिएका नेपाली कंग्रेसका सांसद राधेश्याम अधिकारीले फिर्ता लिएपछि विधेयक पेश भएको हो। सञ्चार मन्त्रीले सरोकारवालासँग छलफल गरेर परिमार्जन गर्ने प्रतिबद्धता जनाएपछि कंग्रेसका सांसदले दर्ता गराएको विरोधको सूचना फिर्ता लिएका हुन्। यस्तै नेपाली नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक यही अधिवेशनमा पास गर्न सांसदले माग गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद बिन्दा पाण्डेले विधेयक पास वा नागरिकताको वैकल्पिक व्यवस्था गर्न माग गरिन्। सांसद हृदय त्रिपाठीले उक्त विधेयकलाई टुङ्गोमा नपुर्याउँदा कार्यक्षमतामाथि नै प्रश्न उठेको बताए। नागरिकता विधेयक एक वर्षदेखि संसदको राज्य तथा सुशासन समितिमा छलफलकै क्रममा छ। यसैगरी प्रतिनिधि सभाले आजै विज्ञापन विधेयक समेत पारित गरेको छ। संसद बैठकको विशेष समयमा बोल्दै सांसद सरिता गिरीले नेपालको संविधान 2072ले आफूमाथि विभेद गरेको भन्दै पद अस्वीकार गरेकी छन्। नेपाल भुटान सांसद मैत्री समूहको संयोजकमा मनोनित उनले अङ्गीकृत नागरिकको राजनीतिक अधिकार कटौती भएको बताउँदै पद नलिने घोषणा गरेकी हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सिंगापुरमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीसँग भिडियो कन्फरेन्स मात्रै गरिएको तर क्याबिनेट बैठक नबसेको स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सार्वजनिक महत्त्वको विषयमा समय मागेर बोल्दै मन्त्री बास्कोटाले प्रधानमन्त्रीले मन्त्री परिषदका सदस्यहरूसँग गरेको भिडियो कन्फरेन्समा हाई हेल्लो मात्रै गरिएको बताए, तर मन्त्री परिषदको बैठक नै नबसेको स्पष्ट पारेका हुन्। उनले हुँदै नभएको विषयलाई अनावश्यक उचालेर मुलुकको सार्वभौम सत्तामाथि नै सरकारले गडबडी नै गरेको छ कि भन्ने रूपमा भ्रम फैलाउने काम भएको भन्दै असन्तुष्टि जनाए। प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले हेलो हाई भन्नका लागि मात्रै भिडियो कन्फरेन्स गरिएको हो भने कार्य सम्पादन नियमावली किन संशोधन गरियो भनी प्रश्न गरेका थिए। जवाफमा मन्त्री बास्कोटाले भविष्यमा गर्नु पर्यो भने गर्न सकिन्छ भनेर कार्य सम्पादन नियमावली संशोधन गरिएकाले आवश्यक परे भिडियो कन्फरेन्स मार्फत क्याबिनेट पनि बस्न सक्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा इटहरीमा भाँड भैलो सुरु भएको छ। नेकपा इटहरीको पार्टी नेतृत्व अलोकतान्त्रिक ढंगबाट अगाडि बढेको भन्दै युवा नेताहरूले इटहरी कार्यालयमा तालाबन्दी गरेका छन्। पूर्व एमाले क्षेत्रीय कमिटी सदस्य सुजन लामाको नेतृत्वमा युवा संघ सुनसरीका पूर्व जिल्ला सदस्य राजेश राई लगायतका युवाहरूले तालाबन्दी गरेका हुन्। इटहरीको नगर कमिटी अपारदर्शी र मापदण्ड विपरीत अगाडि बढेको भन्दै तालाबन्दी गरिएको सूचनामा उल्लेख छ। इमान्दार र प्रतिबद्ध कार्यकर्तालाई उपेक्षा गरेर गरिएको समायोजनको निर्णय सच्याउन र मापदण्ड पुगेका कार्यकर्तालाई नगर कमिटीमा राख्न माग गरिएको छ। त्यस्तै मन लाग्दै ढंगले गरिएको समायोजन प्रक्रियामा नेताहरूले कार्यकर्ता सामु आत्मा आलोचना गर्न पनि उनीहरूले माग गरेका छन्। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले आजबाट जापानको ओसाका उडान गर्न सफल भएको छ। सन् 2007 देखि जहाज अभावका कारणले बन्द गरेको ओसाका उडान 12 वर्षपछि पुनः सुरु गरेको हो। एयरलाइन्सले लामो दूरीका गन्तव्यमा उडान गर्न खरिद गरेको दुईवटा वाइड बडी विमान नेपाल आइपुगेको एक वर्षपछि मात्र पहिलो गन्तव्य विस्तार गर्न सफल भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्सको पहिलो ओसाका उडानको विदाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले गरेका थिए। जुलाईमा उडान गर्न खोज्दै गर्दा 200 74 सिट क्षमताको वाइड बडीले पर्याप्त यात्रु नपाएको भन्दै उडान तालिका सारेको एयरलाइन्सले 35% मात्रै अकुपेन्सीमा जहाजले पहिलो उडान गरेको हो। जहाजको पहिलो उडानमा यात्रा गर्ने यात्रु भने 149 रहेको विमानस्थल स्रोतले जनाएको छ। जहाजमा 95 जना यात्रुले भाडा तिरेका थिए भने अन्य 54 जना सरकारी खर्चमा जापान पुगेका हुन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। भारतको कोलकातामा भइरहेको अन्डर 15 साफ फुटबलमा नेपाल फाइनलमा पुगेको छ। बिहिबार नेपालले भुटानलाई 6-0ले साथै भारतले बंगलादेशलाई 4-0ले हराएसँगै नेपाल फाइनलमा पुगेको हो। राउन्ड रोबिन लिगको आधारमा भइरहेको प्रतियोगितामा नेपाल पहिलो खेलमा भारतसँग नै 5-0ले पराजित भएको थियो। त्यसपछिका तीन खेलमा नेपालले श्रीलङ्कालाई 2-0ले, बंगलादेश 4-1ले र भुटानलाई 6-0ले हराएको हो। राउन्ड रोबिनको अन्तिम खेलमा बंगलादेशले भारतलाई 4 गोल अन्तरमा हराएको भए बंगलादेश फाइनलमा पुग्ने थियो। बंगलादेशलाई हराएसँगै शीर्षमा रहेको भारतको 4 खेलमा 12 अङ्क भयो भने नेपालको 4 खेलमा 9 अङ्क रह्यो। प्रतियोगितामा श्रीलङ्काले एक खेल मात्रै जित्यो भने भुटान सबै खेलमा पराजित भएको हो। आउँदो शनिबार हुने फाइनल खेल जिते पाँचौं संस्करणमा नेपालको पहिलो उपाधि हुनेछ। नेपाल 2013 र 2017मा फाइनल पुगेर पराजित भएको थियो। विश्वकप फुटबल छनौट अन्तर्गत दोस्रो चरणमा कुवेत र चाइनिज ताइपेईसँग खेल्ने नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको छ। नेपालले कुवेतसँग कुवेतमा नै भदौ 19 गते र चाइनिज ताइपेईसँग उसैको मैदानमा भदौ 24 गते खेल्दैछ। जसका लागि अखिल नेपाल फुटबल संघले बिहिबार 23 सदस्यीय टोलीको घोषणा गरेको हो। मुख्य प्रशिक्षक उहान कालिनले घोषणा गरेको टिममा फिटनेसमा समस्या देखिएकाले यसअघिका कप्तान विराज महर्जन परेका छैनन्। मलेसियन क्लबसँगको खेलमा टिममा नरहेका रोहित चन्द र किरण चेम्जोङ अहिले टिममा छन्, तर त्यस टिममा रहेका गोलकिपर एलेन न्यौपाने र विमल राणा अहिले बाहिरिएका छन्। फरवार्ड भरत खवास पनि टिममा छैनन्। उनी आर्मीको वैदेशिक प्रशिक्षणमा रहेकाले टिममा नपरेको बताइएको छ। विश्वकप छनौटमा समूह बीमा नेपाल सहित अस्ट्रेलिया, जोर्डन, कुवेत र चाइनिज ताइपेई रहेका छन्। अप्रेलमा भएको फिफा वरीयताको एसियाली राष्ट्रमा शीर्ष 34 भित्र पर्दै नेपालले विश्वकप छनौटको दोस्रो खेलमा सिधै स्थान बनाएको थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायतकी महारानी एलिजाबेथ द्वितीयले त्यहाँको संसद निलम्बन गर्नका लागि सरकारको तर्फबाट गरेको सिफारिसलाई अनुमति दिएकी छन्। महारानीको अनुमतिपछि अब प्रधानमन्त्री बोरिस जोन्सनलाई सहज भएको छ। उक्त अनुमतिपछि आउँदो सेप्टेम्बरपछि बेलायतको संसद निलम्बनमा जानेछ। बेलायतमा प्रधानमन्त्री बोरिस जोन्सनले संसद निलम्बन भएपछि 14 अक्टोबरका दिन महारानीको सम्बोधन हुने पनि जनाएका छन्। संसद भङ्ग गर्ने सरकारको निर्णयलाई लिएर विपक्षी दलले भने कडा आलोचना गरेका छन्। टोरी पार्टीका ब्याकबेन्चर डोमिनिक ग्रिभले सरकारको यो कदमलाई अपमानजनक भएको बताएका छन्। यस घटनाले जोन्सनको सरकार तल गिरेको उनको दावी छ। यो कदम अलोकतान्त्रिक भएको पनि सांसदहरूले बताएका छन्। तर प्रधानमन्त्री जोन्सनले भने देशलाई अघि लैजानको लागि यो कदम चाल्न आवश्यक भएको भन्दै आफ्नो बचाउ गरेका छन्। उनले संसद समक्ष बेलायतलाई युरोपेली संघबाट बाहिर ल्याउनको लागि पर्याप्त समय भएको समेत बताए। बेलायत ईयूबाट बाहिरिने मिति अक्टोबर 31 हो। संसदमा ब्रेक्जिट डिलको बारेमा अवरोध हुन सक्ने कुरालाई मध्यनजर राख्दै सरकारले संसद निलम्बन गरेको हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा पेश। नागरिकता विधेयक यही अधिवेशनमा पास गर्न प्रतिनिधि सभाका सांसदहरूको माग। प्रधानमन्त्रीको मन्त्री परिषदका सदस्यहरूसँग भिडियो कन्फरेन्स मात्र भएको सञ्चार मन्त्री बास्कोटाको भनाई। मन्त्री परिषद बैठक नभएको स्पष्ट। घाटाको ओसाका उडानमा नेपाल एयरलाइन्सको तामझाम। पहिलो उडानमा 35% मात्रै यात्रु। साफ अन्डर 15 को फाइनलमा नेपाल भुटान 6-0 गोल अन्तरले पराजित, फाइनलमा भारतसँग भिड्ने। र बेलायतमा संसद निलम्बन गर्न महारानी एलिजाबेथ द्वितीयको अनुमति। प्रधानमन्त्री जोन्सनलाई सहज अपमानजनक कदम भएको विपक्षी दलको तर्क।
नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।